धेरै महिना पर्दैन, अबको करिब 4 महिना अत्याधिक सावधानीपूर्वक हजुरहरू अगाडि बढ्नुपर्नेछ। किन भन्नुहुन्छ त भन्दा अबको यो चतुर्मास सुरु भइसकेको छ। चतुर्मासभरि भगवान विष्णु शयनमा हुनुहुन्छ, अब चिर निद्रामा हुनुहुन्छ, उहाँ अब सुत्ने समय आइसकेको छ। यो समयमा हामीले ठुल्ठुला कामहरू गर्दा, ठुला ठुला लगानीहरू गर्दा एकदमै धेरै हामीहरू सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ र हामीले आफ्नो कार्यलाई विशेष तरिकाले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। पहिला जस्तो हामीहरू स्वतन्त्र रूपमा हामीले काम गर्नु हुँदैन। यो समयमा हामीले लगानी कतिखेर गर्ने, के गर्ने, कतिखेर लगानी गर्दा राम्रो हुन्छ, कुन अवस्थामा हामीले लगानी गर्न सकिन्छ, यो कुरा सम्पूर्ण चिजहरू बुझेर मात्रै हामीहरू अगाडि बढ्ने समय आइसकेको छ। त्यही भएर चतुर्मासा भनेको राम्रो हो। फेरि हजुरले सोच्नुभयो होला चतुर्मासा भनेको नराम्रो हो, अशुभ हो भन्ने नसोच्नु होला। तर पनि यो चतुर्मासाभरिमा भगवान विष्णु त सुत्दै हुनुहुन्छ। सुत्नुको तात्पर्य उहाँलाई केही पनि थाहा हुँदैन, भक्तहरूलाई केही पनि दिनुहुन्न भन्ने कुरा त होइन, तर पनि एउटा मर्यादा हुन्छ कि एउटा मर्यादालाई हामीले विशेष तरिकाले ख्याल गर्नुपर्ने हुन्छ। त्यो मर्यादालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ करिब करिब 5 देखि 6 राशिहरू चाहिँ अलि धेरै नै सावधानी हुनुपर्छ। ती राशिहरूको बारेमा पनि मैले यो भिडियोमा चर्चा गर्नेछु। यो हजुरका लागि अत्याधिक सुन्दर भिडियो, हजुरको लागि अति सुन्दर भिडियोको बारेमा म चर्चा गर्नका लागि उपस्थित भएको छु। हजुरहरू चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले राखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबरमा पनि सिधा उपस्थित हुन सक्नुहुनेछ र सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। यो चतुर्मासाभरि सावधान रहनुपर्ने, यो 4 महिना, अबको 4 महिना अति धेरै सावधान रहनुपर्ने पहिलो राशिमा मेष राशि रहनेछ। मेष राशिको स्वामी मङ्गल हुन्छ। यो अवस्थामा जहिले पनि मेष राशिको अहिलेको समय साढे सातीको समय छ। साढे साती भनेको त्यसै पनि कठिन समय हो। साढे साती भनेको एउटा शास्तिको समय हो, एउटा पीडाको समय हो, एउटा अब्जसको समय हो, एउटा आरोपको समय हो। त्यो भएको कारणले गर्दा हजुरहरू यो 4 महिनाको लागि, धेरै म भन्दिनँ, करिब 4 महिनाको लागि हजुरहरू अत्याधिक सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। धेरै नै सावधान। अझ यो भगवान शयन गरेको बेलामा, विष्णु भगवान शयन गरेको बेलामा अब हजुरहरूको ग्रह गोचरको आधारमा कुनै पनि नयाँ कामहरू हजुरले गर्दै हुनुहुन्छ भने हजुरले अत्याधिक सावधानीपूर्वक अगाडि बढ्नु, आफ्नो कार्यलाई ध्यान दिएर अगाडि बढ्नु, धर्म सोचेर काम गर्नु, इमान्दारीका कामहरू गर्नु, अति आवश्यक चिजमा मात्रै लगानी गर्नु, नत्र भने सकिन्छ लगानी नगरे पनि हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ लगानी नगर्नु। अर्को राशि अत्याधिक सावधानी हुनुपर्ने राशिमा सिंह राशि पनि छ, किनकि सिंह राशि पनि अडिया शनिबाट अहिले गुज्रिरहेको छ। अहिले मलाई केही छैन, केही छैन मलाई भनेर हुँदैन। जतिखेर पनि क्षति भनेको भर्खरै हुन्छ के त, भर्खरै लडेर हात भाँचियो, खुट्टा भाँचियो, कति बेर लाग्छ? एक सेकेन्ड पनि लाग्दैन। त्यही भएर राम्रो हुनका लागि वर्षौँ लाग्छ, तर क्षति हुनका लागि समय लाग्दैन। त्यही भएर म सम्पूर्णलाई के भन्न चाहन्छु त भन्दा जति पनि सिंह राशिको मित्र हुनुहुन्छ यो 4 महिना हजुरहरू ख्याल गर्नु, नयाँ कामको सुरुवात गर्नुभन्दा पहिला राम्रो गुरुदेवहरूसँग सोधेर अगाडि बढ्नु, कर्म धर्मलाई राम्रो तरिकाले ख्याल गर्नु, इमान्दारितालाई नगुमाउनु, अलि बाङ्गो औँला बनाएर गर्नुपर्ने कामहरू चाहिँ सकेसम्म नगर्नु। त्यस्तो अवस्थामा फस्न सकिन्छ, विवाद हुन सक्छ र झुटो आरोपहरू हाम्रो जीवनमा धेरै लाग्न सक्छ। यो चिजलाई पनि हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण सूचना म के दिन चाहन्छु त भन्दा सिंह राशिहरू अति सावधान बन्नुहोस्। अडिया शनि भनेको शास्तिको समय हो, दुःखको समय हो, धोकाको समय हो। यो चिजलाई ध्यान दिन सक्नुहुन्छ। यसै प्रकारबाट अर्को राशि पनि सावधानी हुनुपर्छ। यो अबको 4 महिनाभरि त्यो राशिको नाम चाहिँ धनु राशि रहनेछ। धनु राशिका लागि पनि समय राम्रो छैन, उल्टो समय आउँछ। त्यसै पनि धनु राशिको स्वामी बृहस्पति हुन्छ। बृहस्पति भनेको ज्ञानी र धार्मिक राशि पनि हो। यो समयमा भगवान सुत्दाखेरिमा अझै धेरै धनु राशिलाई पनि गाह्रो अवस्था सिर्जना हुने, दुःखको अवस्था सिर्जना हुन सक्ने सम्भावनाहरू हजुरका लागि तीव्र गतिमा बनिरहेका छन्। एकपछि अर्को नयाँ नयाँ समस्याहरू, एकपछि अर्को नयाँ नयाँ पीडाहरू हजुरका लागि पनि थपथाप हुन सक्ने सम्भावना भएको कारणले गर्दा धनुराशिका व्यक्तिहरू पनि बोल्दाखेरिमा, हिँड्दाखेरिमा, खाना खाँदाखेरिमा एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। हजुरलाई पनि धोका हुन सक्छ, आरोपहरू आउन सक्छन्, कामहरूमा बाधा हुन सक्छ, हैन, ठुलो क्षति हुन सक्छ, धनजनको क्षति हुन सक्छ, स्वास्थ्यमा बाधा हुन सक्छ। त्यही भएर कुनै पनि कार्यहरू हजुरले गर्दै हुनुहुन्छ भने सोचेर, विचार पुर्याएर, गुरुदेवहरूबाट परामर्श लिएर, आफ्नो बारेमा आफैले पढेर अध्ययन गरेर मात्रै हजुरले कार्य गर्नुपर्नेछ। यसै प्रकारबाट अबको समयमा करिब 4 महिना अत्याधिक सावधानीपूर्वक अगाडि बढ्नुपर्नेमा अर्को राशि पनि रहनेछ। त्यो राशिको नाम हो कुम्भ राशि।
कुम्भ राशिका लागि पनि साढे साती समय शनिको समय छ। साढे साती भनेको एउटा शास्तिको समय भन्ने कुरा हजुरले बुझ्नु, एउटा समस्याको समय हो। साढे सातीले ती व्यक्तिहरूलाई आक्रमण गर्छ जसले यो समयमा झुट बोलेर काम गर्नुहुन्छ, लुकेर काम गर्नुहुन्छ, हैन, सकेसम्म अरूले थाहा नपाओस् भनेर काम गर्नुहुन्छ, दुई चार रुपियाँ भित्री तरिकाले आफूले लिन चाहनुहुन्छ। अहिलेको परिस्थितिमा सबैले अब कामहरू स्वतन्त्र रूपले भन्दा पनि यसो औँलो बाङ्गे नगराइकन कसैले कामै छैन, अलिअलि झुट नबोलिकन चल्दै चल्दैन भन्नेहरूका लागि त यो साढे सातीको समय एउटा एकदमै खराब हो। र त्यसैमा पनि यो 4 महिना हजुरहरू अति नै धेरै, हुन त हजुरहरू आउने समयमा पनि सावधानी रहनुपर्छ, हजुरका लागि गाह्रो समय नै छ पहिलादेखि नै, तर यो समयमा अझै धेरै हजुरका लागि शास्ति र पीडाको समय हुन सक्छ। त्यो शास्ति र पीडाको समयलाई हजुरले राम्रो तरिकाले ख्याल गर्दै आफ्नो कर्म र धर्मलाई अझै धेरै ध्यान दिँदै सकेसम्म बाङ्गे औँलो बनाएर गर्नुपर्ने कामहरू नगर्ने, कसैले थाहा नपाइकन गर्नुपर्ने कार्यहरू छन् भने ती कार्यहरू सुरुवात नगर्ने, सबैलाई हुने खालको, समाजलाई पनि पच्ने खालका कर्महरू धार्मिक कार्य अनुसार हजुरले गर्न सक्नुहुन्छ। हजुरका लागि शुभकामना छ। यसै प्रकारबाट अबको 4 महिना अत्याधिक सावधानी रहनुपर्ने राशिको रूपमा म मीन राशिको पनि चर्चा गर्छु। मीन राशिको समय अहिले भने जस्तो छैन, चाहे जस्तो छैन, गरे जस्तो छैन। झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, धनको नाश हुने र अशान्ति हुने मुद्दा मामिला झमेलाहरू, श्रीमान श्रीमतीबीच मनमुटावहरू, नजिकका व्यक्तिसँग टाढिनुपर्ने समस्याहरू, पैसा लगेकाले नदिने समस्याहरू, पैसा कसैलाई दियो भने फस्ने समस्याहरू, 1 रुपियाँमा हुने काम 2 रुपियाँ लाग्ने हुन्छ भने अर्को कुरा 1 घन्टामा हुने काम 2 घन्टा लाग्ने हुन्छ। जे काममा पनि ढिलासुस्ती, जे काममा पनि बाधा र जुनसुकै कार्यमा पनि एउटा गाह्रो अवस्था हजुरका लागि सिर्जना हुनेछ। त्यही भएर हजुरहरू विशेष तरिकाले जति धेरै सावधानीपूर्वक अगाडि बढ्न सक्नुभयो त्यति नै धेरै हजुरका लागि राम्रो हुन्छ र हजुरका लागि लाभकारी हुनेछ। यो कुरा मैले हजुरका लागि बताएँ। र जति पनि साथीहरू हुनुहुन्छ करिब 4 महिना, अबको 4 महिना हजुरहरू जति सक्नुहुन्छ सावधानीपूर्वक अगाडि बढ्नु, हिँड्दा डुल्दा खाँदा जतिखेर पनि सावधानी रहनु, किनकि अब 4 महिनाको समय हजुरका लागि अलि कठिन पुरा रहन सक्छ र अलि धेरै सङ्घर्षपूर्ण पनि रहन सक्छ। जसको पनि ग्रह खराब छ उहाँहरूले आफ्नो चिना कुण्डलीहरू राम्रोसँग हेराउनुहोस्, बुझ्नुहोस् आफ्नो बारेमा के छ कसो छ, आफ्नो बारेमा अध्ययन पनि गर्नुपर्छ। के कारणले गर्दा मलाई समस्या बनेको छ, के कारणले गर्दा नराम्रो भइरहेको छ, मैले के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्यो। धेरैले आजकल उपाय त सोध्नुहुन्छ, उपाय बताउँदा डराउनुहुन्छ। गुरु शनिको लागि के उपाय गरौँ भन्नुहुन्छ, सातमुखी रुद्राक्ष लगाउनु भन्दा रुद्राक्ष लगाएर माछा मासु खानु हुँदैन अरे भन्नुहुन्छ। होइन, व्रत बस्नुहोस् न भन्छु। व्रत बस्न त गुरु अब गाह्रो छ व्रत बस्न, व्रत बसिसकेपछि फेरि अब भोकै बस्नुपर्छ, भोकै बस्न म मरिगए सक्नुहुन्न भन्नुहुन्छ। हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ ग्रहले आक्रमण गर्छ। केही समय यस्ता हुन्छन् कि आफूले त्याग गरेर बलिदान दिएर पनि काम गर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिँदै अगाडि बढ्नुहोला भन्दै म बिदा हुन्छु। हजुरको दिन शुभ बनोस्। 4 महिनाका लागि सावधानीपूर्वक अगाडि बढ्नुहोला। जय श्री कृष्ण, जय श्री राधे।